असोज महिनाको 26 गतेबाट यी चार राशिहरूको लागि समय एकदम राम्रो चलिरहेको छ। कुन कुन राशि हुन् र कस्तो प्रकारको समय चल्छ त? यी चार राशिले अत्यन्तै शुभ फल प्राप्त गर्दैछन् र मालामाल बन्ने योग बनिरहेको छ असोज महिनाको 26 गतेबाट, यानि कि नवदुर्गाको विसर्जन विजया दशमीको दिनबाट। हजुरले बस एउटा काम गर्नुहोस् र यो काम अनुसार हजुरको अत्यन्तै राम्रो फल हजुरले प्राप्त गर्दै हुनुहुन्छ, शुभ फल हजुरले प्राप्त गर्नुहुनेछ। कुन कुन राशि हुन्, के गर्नुपर्छ भन्ने विषयमा म अन्तिमसम्म बताउनेछु। भिडियोको अन्तिमसम्म हेर्न नभुल्नुहोला। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र कमेन्ट बक्समा लक्ष्मी माता कि जय भनेर कमेन्ट गर्नुहोस्। हजुरलाई लक्ष्मी माताको कृपा अनन्य रूपमा रहनेछ। त्योभन्दा पूर्व हजुरले हाम्रो यो जीवन सन्देश च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गरेर नजिकै रहेको नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला अनि कमेन्ट बक्समा आफ्नो राशि अवश्य पनि लेख्नुहोला। समादरणीय मित्रहरू, यी चार राशिहरू छन् जो अत्यन्तै राम्रो शुभ फल प्राप्त गर्ने हजुरका पनि हुन सक्छन्। कतै हजुरको पनि राशि पर्यो कि अवश्य पनि कमेन्ट गर्नुहोला। यो आउने विजयादशमीको सम्पूर्ण देश तथा विदेशमा रहेर आफ्नो कार्यमा रहनुहुने सम्पूर्ण दाजुभाइ, दिदीबहिनी अनि बुवा आमा, इष्टमित्र, आफन्तजन सम्पूर्णमा विजयादशमीको धेरै धेरै शुभकामना। हजुरहरूको विजयादशमी हर्षपूर्ण बनाउनुहोला, हर्षका उल्लासका साथमा बनाउनुहोला। घरलाई भगवानको कुटी बनाएर विजयादशमी बनाउनुहोला, बधशाला नबनाउनुहोला। दुर्गा माताको कृपा अनन्य रूपमा हजुरहरूलाई रहिरहोस् भन्ने म प्रस्तोता दीप ढुंगानाको यही नै हजुरहरूलाई शुभकामना। साथै अब आउनुहोस्, ढिला नगरिकन प्रस्तुत गरौँ आजको विषयवस्तु कि यो चार राशिहरू रहेका छन् कि यी चार राशिहरूले आफ्नो जीवनमा धेरै प्रगति गर्न सक्ने, यो विजयादशमी पश्चात दुर्गा माताको कृपाले हजुरले अनन्य कृपा प्राप्त गर्ने यो एउटा समय रहेको छ। कुन कुन राशि हुन् भन्ने तिनै अन्तर्गत पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुनुभएका व्यक्तिहरूलाई नवदुर्गा यानि कि दुर्गा माताको कृपा हजुरहरूलाई पूर्ण रूपमा प्राप्त हुनेछ। हजुरहरूका नसोचेका कार्यहरू बन्नेछन्, बिग्रेका कार्यहरूबाट शुभ फल प्राप्त गर्नुहुनेछ। नराम्रा कामहरू छन् भने त्यसलाई हजुरले छोड्नुहोस् र हजुरले शुभ फल प्राप्त गर्नुहुनेछ। हजुरको आर्थिक रूपले उन्नति प्रगति हुने अनि हरेक क्षेत्रबाट हजुरले शुभ फल प्राप्त गर्ने यो समय रहेको छ। यी चार राशिमध्ये पहिलो राशि हुनुहुन्छ मेष राशि। हजुरले जति पनि हुनुहुन्छ मेष राशि भएका व्यक्तिहरू, बस केवल भगवान दुर्गा माताको उपासना गर्नुहोस्। दुर्गा मातालाई दशमीका दिन, सम्भव नवमीको दिन हजुरले दुर्गा मातालाई कुनै पनि प्रकारका राता कपडाहरू, चुरा पोतेहरू, श्रृङ्गारका सामग्रीहरू चढाउनुहोस् र दशमीका दिन दुर्गा मातालाई चढाएका प्रसाद आफ्नो घरमा बाँड्नुहोस्। कुनै फलफुलहरू, नैवेद्यहरू, मिष्ठान्नहरू हजुरले भोग लगाउनुहोस् र सबैमा बाँडेर प्रसाद ग्रहण गर्नुहोस्। हजुरलाई अत्यन्तै राम्रो फल प्राप्त हुँदैछ। त्यसैगरी दोस्रो नम्बरमा हुनुहुन्छ कर्कट राशि। कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि पनि अत्यन्त राम्रो समय रहेको छ। नवदुर्गा माताको कृपा प्राप्त हुने, नवदुर्गा माताको आशीर्वाद प्राप्त हुने समय हजुरले प्राप्त गर्दै हुनुहुन्छ। यो समयमा हजुरले जति पनि कर्कट राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ, हजुरहरूको पनि आउने समय अत्यन्तै राम्रो बनिरहेको छ। बस मनलाई थोरै नियन्त्रण गर्नुहोस्, मन कन्ट्रोलमा राख्नुहोस्। कुनै पनि प्रकारमा मन नभड्काइकन भगवानको पूजा उपासना गर्नुहोस्, भगवानको हजुरले सेवा गर्नुहोस् दुर्गा माताको। यो नवरात्रि पश्चात यो नवरात्रिको कृपाले हजुरले अत्यन्तै शुभ फल प्राप्त गर्दै हुनुहुन्छ। हजुरका पनि बिग्रेका कार्यहरू छन्, त्यसबाट पनि हजुरले लाभ प्राप्त गर्दै हुनुहुन्छ। फँसेका, अड्किएका, रोकिएका कार्यहरू पनि हजुरले पूर्ण रूपमा फल प्राप्त गर्नुहुनेछ। हजुरका जति पनि नराम्रा कार्य छन् भने त्यसबाट पनि हजुरले राम्रो फल प्राप्त गर्नुहुनेछ भन्ने संकेत रहेको छ। अनि अन्य राशिहरू जो चार राशिभन्दा बाहेकको लागि चाहिँ के राम्रो छैन त भन्दा त्यो होइन। सम्भावित राशिमध्ये यी चारवटा राशिहरू हुनुहुन्छ। अन्य राशिहरूको लागि पनि माताको कृपा बराबर रूपमा रहन्छ, तर यो विशेष चार राशि हुनुहुन्छ। त्यसैगरी अर्को राशि हुनुहुन्छ कर्कट राशि, पश्चात वृश्चिक राशि। वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको लागि पनि हो चौतर्फी लाभको समय छ सज्जनवृन्द। चारैतिरबाट लाभ हजुरले प्राप्त गर्दै हुनुहुन्छ, नसोचेको कार्यबाट लाभ प्राप्त गर्दै हुनुहुन्छ। विद्या बुद्धि विवेक क्षेत्रबाट हजुरले फाइदा लिन सक्ने समय रहेको छ। व्यापार व्यवसाय राम्रो बन्नेछ, आर्थिक रूपले उन्नति बन्नेछ, प्रगति हुनेछ। चारैतिरबाट हजुरले लाभ प्राप्त गर्दै हुनुहुन्छ दर्शकवृन्द। हजुरको पनि यदि वृश्चिक राशि छ भने विशेष तरिकाले भगवानको पूजा गर्नुहोस्, उपासना गर्नुहोस्। हजुरले पनि अनेक क्षेत्रबाट लाभ लिने समय रहेको छ। त्यसैगरी अर्को अनि अन्तिम विशेष राशि हुनुहुन्छ। कुन राशि त्यो थाहा पाउनुभन्दा पूर्व हजुरले कमेन्ट गर्नुभएको छैन भने लक्ष्मी माता की जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोस्। कतै हजुरको पो राशि पर्यो कि कसको राशि परेको छ अवश्य कमेन्ट गर्नुहोला र यो राशिवालाहरूलाई अवश्य पनि सेयर गर्न नभुल्नुहोला। अन्तिम अनि विशेष राशि रहेको छ धनु राशि। धनु राशि हुनुभएका व्यक्तिहरू, धनु राशि एक प्रकारले भन्यो भने केही न केही माध्यमबाट थोरै पीडित हुनुभएको राशि हो, तर पनि धनु राशि हुने व्यक्तिलाई अब शुभ समय हजुरले प्राप्त गर्दै हुनुहुन्छ। शुभ फल हजुरको लागि प्राप्त भइरहेको छ, शुभ दिन हजुरको आइरहेको छन्। हजुरले यति बेला राम्रो रहने समय रहेको छ, भगवानको कृपा वर्षिने समय रहेको छ, आशीर्वाद प्राप्त गर्ने समय रहेको छ। यो समय हजुरले केवल भगवानको उपासना, ध्यान उपासना गर्नुहोस्। जति पनि यी चार राशि मैले भने हजुरहरू सम्पूर्णले नवमीका दिन भगवानलाई केही न केही प्रसाद, फलफुल, मिठाई, श्रृङ्गारका सामग्रीहरू ल्याएर अर्पण गर्नुहोस् र दशमीको दिन त्यो सम्पूर्ण घरमा बाँटेर हजुरले प्रसाद ग्रहण गर्नुहोस्। हजुरलाई विशेषभन्दा विशेष फल प्राप्त हुने रहेको छ। बाँकी अन्य जति पनि राशिहरू हुनुहुन्छ, आठवटा राशिहरू, अन्य राशिहरूको लागि पनि दुर्गा माताको कृपा अवश्य रूपमा रहन्छ। हजुरहरूले पनि सबैले दुर्गा माताको उपासना गर्नुहोस्। ओम दुर्गाय नमः भन्ने मन्त्रहरू जप गर्नुहोस्। हजुरहरूलाई पनि धेरै लाभ प्राप्त हुन्छ भन्ने जानकारीहरू दिँदै म प्रस्तोता दीप ढुंगाना पनि हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। यति बेलासम्म भिडियो हेरेर साथ दिनुभयो हजुरहरू सम्पूर्णलाई एकमुष्ट साधुवादको अर्पण। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य पनि कमेन्ट गर्नुहोला। साथै च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अझै पनि ढिला भएको छैन, सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। कमेन्ट बक्समा लक्ष्मी माता की जय अवश्य पनि कमेन्ट गर्नुहोला भन्दै हजुरहरूको दिन शुभ बितोस्। दसैँका दिनहरू पनि दसैँ पनि शुभका साथमा, उमङ्गका साथमा बिताउनुहोस् भन्दै जय जय श्री राधेश्याम, जय श्री कृष्ण, हर हर महादेव शम्भु, जय दुर्गा माता।